तिमी बग्छौ समुद्रको छाल जस्तै, जीवनको मूल स्रोत अमृतको ताल जस्तै। पानी बिना त यो जीवन नै सम्भव छैन, त्यसैले पानीलाई सफा बनाऊ, दूषित होइन। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यहाँ उपस्थित सबैमा म प्रतिस्पर्धी नम्बर 5 तारानाथ चौलागाईको तर्फबाट न्यानो अभिवादन, नमस्कार। आज म जलस्रोतको उपयोगमा युवाको भूमिका विषयमा आफ्नो धारणा प्रस्तुत गर्न चाहन्छु। जलस्रोत हाम्रो जीवनको आधारभूत आवश्यकता हो। जल बिना कुनै पनि जीवन सम्भव छैन। हाम्रो पृथ्वीको 70% भन्दा बढी भूभाग पानीले ओगटेको भए पनि पिउन मिल्ने पानीको मात्रा अत्यन्तै सीमित छ। त्यसैले जलस्रोतको संरक्षण, सही उपयोग र दिगो व्यवस्थापनमा युवाको भूमिका विशेष महत्त्वपूर्ण छ। निर्णायक महोदय, सबैभन्दा पहिला त मैले युवाको परिचय दिन चाहे। राष्ट्रिय युवा नीति 2072 अनुसार युवा भन्नाले 16 वर्षदेखि 40 वर्ष उमेर समूहका मानिसलाई जनाउँछ। त्यसै गरी राष्ट्रिय जनगणना 2078को अन्तिम नतिजा अनुसार नेपालको कुल जनसङ्ख्याको 61.16% मानिस 15देखि 59 वर्ष उमेरका रहेका छन्, जसको मतलब हाल नेपालमा युवाको सङ्ख्या अत्यन्तै धेरै रहेको छ। हो, यही युवा शक्तिको प्रयोग गरेर हामीले आफ्नो देशलाई समृद्ध बनाउन सक्छौँ, किनभने युवा अवस्थामै हुन्छ सबैभन्दा बढी जोस अनि जागर। यदि युवाले चाह्यो भने सम्भावनाको खोलालाई बनाउन सक्छन् सागर। त्यस्तै हाम्रो देश प्राकृतिक सम्पदाको दृष्टिले पनि निकै धनी छ। जलस्रोतको दृष्टिले हाम्रो देश एसियाकै।